गरेको छ, विदेशी दलालहरूको एजेन्डामा काम गरेको छ, इसारामा काम गरेको छ। आज हाम्रो देशका प्रधानमन्त्री मन्त्रीको ओहदा त्यति ठुलो छैन जति राजदूतावास, विदेशी राजदूतावासको त्यति हैसियत छ, त्यति औकात छ। भनेपछि हाम्रो सरकारमा बसेका यी प्रधानमन्त्री मन्त्रीहरू किन आज निकम्मा भएर आज भ्रष्टाचारको मात्रै सपोर्ट गर्छ त? देश र जनताको लागि हितको लागि किन काम गरेन त? आज किन उद्योग कारखाना बेचेर खायो त यसले?
जस्तो अब छेउमा नारा पनि लगाइरहेको छ होइन, राजतन्त्र जिन्दाबाद भनेर राजावादीहरूले नारा लगाइरहेका छन् होइन। 2072 सालको संविधान पनि मान्दैनौँ, यो कालो संविधान यसलाई जलाइरहन्छौँ भन्दाखेरि जसरी श्याम सापकोटाले पनि राजतन्त्रको बारेमा वकालत गर्दै गर्दा यो नजिकैको भिडले, जुन राजावादीहरूको भिडले श्याम सापकोटाको विषयमा यो कोट निकालेछ, संविधान मात्रै जलाउँछु भनेर।
जुनै पनि संविधान आए पनि देशमा हुनेवाला केही छैन। संविधान कति फेर्नुहुन्छ? 2047, 48, 49, 72 कि 100 के हुन्छ? चेहरा त त्यही छ। तपाईँ कसको लागि संविधान फेर्नु हुँदैछ? चेहरा भनेको हिन्दी भाषामा, नेपालीमा भनेको अनुहार भाषा। तर म के भन्न चाहन्छु, संविधान फेरेर मात्रै देशको विकास हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ? देशमा ओहदामा बसेको त्यो नेता भ्रष्टाचारहरूको खतम गर्नु पर्दैन, देशको सखाप गर्नु पर्दैन कि हामी संविधान मात्रै चेन्ज गरेर देशमा त्यही भ्रष्टाचारी नेताहरूलाई नि प्रधानमन्त्री मन्त्रीको कुर्सीमा बसाउने के नेपाली जनताको यही चाहना हो? के संविधान लेख्दाको मात्रै कार्यान्वयन गर्दाखेरि के नेपाली जनताले सुख शान्ति पाउने हो त, रोजगार पाउने हो त?
भनेपछि तपाईँ यो संविधान फेर्नु हुँदैन, यही हुनुपर्छ भन्ने तर्फबाट वकालत गर्दै हुनुहुन्छ।
संविधान भन्दा पनि यो भ्रष्टाचारीहरू फेर्नु पर्यो। यो भ्रष्टाचारमा ओहदामा बसेका नेताहरूलाई खाडी मुलुक पठाउनु पर्यो। आज प्रदेशमा हेर्नुहोस् 884 छ संसद भनेपछि आज केन्द्रमा छ तपाईँको 275। यिनीहरू सबैलाई खाडी मुलुकमा पठाउनु पर्छ। नपठाएसम्म देशको हित र विकास हुँदैन। अब 3 करोड नेपाली जनता सडकमा आउनु पर्यो, यो भ्रष्टाचारको अन्त्य गर्नु पर्यो।
तपाईँ यो संविधान पनि मान्ने, संविधान पनि नफेर्ने, अनि संविधानले अब जनताले चुनाएर गएका सांसदहरू कसरी खाडीमा जाने, के भन्नु?
यिनीहरूले प्रत्येक चुनावमा बाचा गरेको थियो कि देश र जनताका लागि केही गरेर देखाउँछु, विकास गर्छु भन्यो। तर प्रत्येक चुनाव जितेपछि यिनीहरूले जनतालाई लुट्ने र ठग्ने काम गर्यो। अब 40 वर्षसम्म यिनीहरूले राज गरेर सक्यो। अब जनताले पूर्ण रूपले आँखा खोलिसक्यो। अब 2084 सालमा संविधानमा चुनावमा हामी सबै जनताहरू एक मिलेर यिनीहरू भ्रष्टाचार जुन ओहदामा बसेको छ, प्रधानमन्त्रीको ओहदामा मन्त्री र जुन पनि पार्टीहरू छन् त्यसलाई चाहिँ सफा गर्नुको लागि गाउँघरबाट युवा, मजदुर, किसान, बेरोजगारहरू सबै एकजुट भएर यिनीहरूको खत्तम गर्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जस्तो तपाईँले यो 72 सालको यो संविधान स्वीकार्दै गर्दा आज यो संविधान सभाको संविधान दिवसको दिन यो श्याम सापकोटाको रिहाई माग गर्दै यो प्ले कार्ड लिएर हिँडेको कुनै तुक पनि देखिएन। यदि यो संविधान मान्नुहुन्छ भने त यो संविधान अनुसार त श्याम सापकोटा ज्यान मार्ने उद्योगमा जेल जान सक्छन्।
ज्यान मार्ने त उहाँलाई त परिचालन गरिसक्यो यो भ्रष्टाचारीहरूले। सोझ साझ निर्दोषलाई त अपराधी बनाएर नि जेल काठकोठरीमा थुनेको हामीले अहिले मात्रै होइन, पहिलाको इतिहासदेखि पनि सुन्दै आएका छु। आज यिनीहरू अपराधीहरू ओहदामा बसेकोहरूले जे गर्नु पनि हुने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचे पनि हुने, नेपालको धन सम्पत्तिहरू खोला नाला उद्योग कलकारखाना बेचेर खाँदा पनि हुने, आज नेपालीहरूलाई चेलीबेटीको बलात्कार गर्दा पनि हुने, आज नेपाली जनतालाई सडकमा ल्याउँदा पनि हुने, आज नेपाली
आज संविधान दिवसको रूपमा हामी राजावादी र पिपी काङ्ग्रेस मिलेर चाहिँ हामीले आज विरोध सभा कार्यक्रम गरिरहेका छौँ। विगत हरेक वर्ष पिपी काङ्ग्रेसले मसाल जुलुस गर्दै आइरहेको थियो र यसपटक चाहिँ अलिक भिन्नै रूपमा विरोध गरौँ भनेको यो शिक्षकहरूको आन्दोलनले गर्दा हाम्रो कार्यक्रम अलिक डिस्टर्ब भयो, त्यही पनि हामी यहाँ आएका छौँ। मूलभूत कुरा के हो भने 2072 सालमा जारी गरेको संविधान यो राष्ट्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, यो नाङ्गो भइसक्यो, यो संविधान असफल भइसक्यो। त्यसकारण अब यो विकल्प भनेको नयाँ संविधान होइन। नयाँ संविधान बनाउन राष्ट्रियसँग त पैसा पनि छैन ढुकुटीमा। त्यसकारण अब भनेको 2047 को संविधान हामी सबैको अनुहार यही हो। यसैलाई लिएर हामी सडक र सबै जिल्ला जिल्ला यो असोज महिनादेखि जाँदैछ यो अभियान लिएर र हामी आन्दोलनको तयारीमा छौँ, किनभने संसदमा हाम्रो प्रतिनिधि छैन। अब एकमात्र विकल्प भनेको यो राज्य सत्ता फर्काउने भनेको चाहिँ आन्दोलनै हो। आन्दोलनको तयारी गरौँ, तपाईँहरू सबैको साथ समर्थन पाऊँ भन्दै म आज यति मात्र भन्छु भने बिदा चाहन्छु। जय नेपाल, जय भूटान।